छ कि दलितहरू पनि कोही धनी छन्, ब्राह्मणहरू पनि बाहुनहरू पनि कोही गरिब छन् क्या। गरिब यो वर्गको कुरा गर्दा त दलित मात्रै गरिब त छैन नि।
अनि यस्तो हो, नेपाली समाजमा दुई तिनवटा अन्तर्विरोध छन्। एउटा वर्गीय अन्तर्विरोध छ, एउटा जातीय अन्तर्विरोध छ।
हो,
वर्गीय अन्तर्विरोध तपाईँले भने जस्तो धनी र गरिब बिचको अन्तर्विरोध त होला, तर दलित धनी हुँदा पनि विभेद मुक्त हुँदैन भन्ने कुरा त फेरि धेरै उदाहरणहरू छन् नि। त्यसकारण जातीय अन्तर्विरोध हल हामीले खोजिराखेका हौँ, जातीय अन्तर्विरोध मुक्त हुनु पर्यो भन्ने कुरा।
जातीय अन्तर्विरोध यो अहिलेको समस्या पनि होइन, पहिला त। अर्को भनेको नेपालको कानुनमा, संविधानमा, प्रस्तावनामा लिएर यता मौलिक हकमा समेत व्यवस्था गरिएको छ। अब कानुनमा व्यवस्था छ, तपाईँहरू माइतीघरमा आएरै बस्नुपर्ने त्यस्तो त छैन होला नि।
त्यही त तपाईँले भने जस्तो जातीय विभेद अहिलेको संरचना होइन। कुनै बेला यो नेपालमा शासन गर्ने शासकहरूले 1910कै तपाईँ चाहिँ मुलुकी ऐन हेर्नुभयो भने कानुनै निर्माण गरेर दलित समुदायमाथि जे खालको विभेद गरियो, हिजो या आज तपाईँ चाहिँ त्यो सत्ताको बागडोर सम्हालिरहेका मान्छेहरूले यसलाई मुक्त गर्नुपर्छ भन्ने एउटा प्रश्न हो। दोस्रो कुरा तपाईँले भने जस्तो संविधानमा छ, फेरि तपाईँहरू माइतीघरमा आइराख्नु भएको छ भन्नुभएको छ। संविधानले भन्छ तर समान व्यवहार त भन्छ, तर फेरि समाजमा जानुभयो भने तपाईँ तिम्रो जात के हो भनेर समाजले प्रश्न गर्छ। त्यसकारण समाजमा फर्मालिटी पुरा गरेर मात्रै नेपालमा जात व्यवस्थाको मुक्त हुने रहन्छ नि। यो त थुप्रै उदाहरण तपाईँहरू देख्नु भएको छ। त्यसकारण हामी संविधानमा के लेख्यो भन्ने कुरा भन्दा पनि समाजबाट टोटल्ली यो जात व्यवस्था मुक्त चाहन्छौँ। हामी पनि यो समाजका नागरिक हौँ, यो समाजमा मान्छे हौँ, हामीले के अपराध गरेका छौँ र अछुतको जिन्दगी जिउनु पर्ने। त्यसकारण समान व्यवहारको समान तपाईँ चाहिँ अवसर, समान नागरिक सरह जिउन चाहन्छौँ।
हो, तपाईँले भनेको कुरा कुनै पनि नागरिकलाई जातीय आधारमै विभेद हुन हुँदैन, तर अहिले त पहिलाको भन्दा धेरै विभेद कम भएको छ, अझ छँदै छैन भन्ने पनि छ नि त।
त्यस्तो होइन, छँदै छैन भन्ने कुरा होइन। तपाईँले भने जस्तो 3000 वर्ष लामो छ यो जात व्यवस्थाको इतिहास हेर्ने हो भने। सरदर नेपाली तपाईँ चाहिँ आयुहरू हेर्नुपर्छ भने 50-60 वर्षमा मान्छे मर्छ, मान्छेहरू तर पुस्ताहरू मर्दै जाने, तर जात व्यवस्था मर्दै नजाने। 3000 वर्षदेखि नमर्ने कारण के हो त?
के हो त जात व्यवस्था भन्नुभयो, यो एउटा तपाईँले राजनीतिक भाषा घुसाइरहनु भएको छ। त्यो जात व्यवस्था भनेको सबैले के के हो भन्नुहोस् त?
पोलिटिकल्ली हो, पोलिटिकल्ली जात व्यवस्था त पोलिटिकल डिजाइन हो नि।
जात व्यवस्था अब जस्तो कि जसरी
शासकहरूले आफ्नो सत्ता, आफ्नो तपाईँ चाहिँ बागडोर सम्हाल्नकै लागि यो जात व्यवस्था यो त डिजाइन हो। कमजोरहरूमाथि शासन गर्ने, कमजोरहरूलाई आफ्नो अभिनत्वमा राख्ने, आफ्नो मतलब चाहिँ अनुकूलतामा राख्ने, यो त पोलिटिकल डिजाइन हो जात व्यवस्था भने।
भनेको यो जात व्यवस्था रहनै भएन भन्ने तपाईँको भन्नु।
त्यही हो, पोलिटिकल डिजाइन हो। त्यसकारण डिजाइनबाट मुक्त हुनुपर्छ आजको दुनियाँमा भन्ने हो। तपाईँ संसार हेर्नुभयो भने
तपाईँलाई एउटा म उदाहरण दिन्छु। इन्डियामा डाक्टर भीमराव अम्बेडकरले दलितमाथि छुवाछुत भयो भनेर एकै दिन 5 लाखभन्दा बढी मानिसलाई, दलितलाई बौद्धिस्ट बनाउनु भएको थियो र केही मानिसलाई भगवानको नाम रहेको राम राम भनेर उहाँहरूलाई जात पनि फेरिदिनु भएको थियो, तर विभेद हुन छोडेन समाज।
होइन, त्यो आइडियोलोजिकल कुरा हो।
यस्तो सुन्नुहोस्, अब के यहाँ अब सुन्नु न, जात व्यवस्था कुनै पनि एउटा कामी दमाई दलितले म बाहुन लेख्दैमा के विभेद कम हुन्छ त?
तपाईँले भने जस्तो त्यहाँ विभेदका
मैले भन्न खोजेको त्यहाँ
भने त्यस्तो हामीले बाहुन लेखिदिनु पर्यो, हाम्रो थर आजबाट चेन्ज गरिदिनु पर्यो पनि भनेको छैन। तपाईँले भने जस्तो इन्डियामा भीमराव अम्बेडकरले हिन्दू आइडियोलोजीमा आधारित तपाईँ चाहिँ पोलिटिकल जे खालको संरचना छ, यसले तपाईँ चाहिँ सांस्कृतिक विभेद गरेको छ। यो सांस्कृतिक विभेदलाई मुक्त गर्नको निम्ति धर्म चेन्ज गर्नुपर्छ भनेर उहाँले अभियान चलाउनु भयो। त्यो कुरा राम्रो छ। नेपाल पनि त्यही हो, हिन्दू आइडियोलोजीमा यो कुरा आधार छ। शूद्र, कोही मान्छे छुन मिल्ने, कोही मान्छे छुन नमिल्ने। मूलत यसको जड हेर्नुहुन्छ भने आइडियोलोजी, हिन्दू आइडियोलोजीबाटै तपाईँ चाहिँ आएको देखिन्छ। त्यसको संरक्षण कसले गर्यो भन्दाखेरि नेपालको अथवा सत्ताको तपाईँ चाहिँ बागडोर सम्हाल्ने मान्छेहरूले यसलाई निरन्तर दिए।
कसले गर्यो भनिदिनुहोस् त, तपाईँले जनताले बुझ्ने गरी भन्ने।
त्यसकारण
अब अहिले राजनीतिक कुरा गर्ने हो भने जनताले बुझ्दैनन्।
जनताले बुझ्ने भाषामा हो
के हो जात व्यवस्था भने के? अहिलेको रासोपा सरकारले फ्याट्टै के चाहिँ खारेज गर्नु पर्यो भन्नु नि त।
होइन, रासोपा सरकारले त हामीले भनेको छौँ त, त्यहीँ तपाईँ चाहिँ भनेको छौँ, रासोपाले ऐतिहासिक रूपमा बहिष्करणमा परेको समुदायसँग हामी माफी माग्छौँ भन्नुभयो।
त्यसो भए त्यहाँ भन्नुभएको छ कि यहाँ मिडियामा पनि माफी मागिसक्नुभयो
माफी मागिसक्नुभयो तपाईँले। म माफीको कुरा तपाईँलाई भन्दैछु। रासोपाको सभापतिले हात हल्लाउँदै माफी माग्ने कुराको त्यसको पुष्टि कहाँ हुन्छ भने तपाईँ अन्तर्राष्ट्रिय अभ्यास हेर्नुभयो भने तपाईँ क्यानाडातिर, अफ्रिकातिर, अमेरिकातिर यो ऐतिहासिक रूपमा बहिष्करणमा परेका समुदायहरूलाई राज्यले माफीसँगै क्षतिपूर्ति दिएको हुन्छ। त्यसो भए रासोपाको सभापतिले माफी माग्ने कुरा क्षतिपूर्ति त के दिनु पर्यो भने उहाँको पार्टीको सभापति के दलित बन्छ, उहाँको पार्टीको महामन्त्रीहरू के दलित बन्दछ, उहाँको पार्टीको सचिवालयमा कतिवटा सचिवालय गठन गर्नुभएको छ, त्यो पार्टीमा दलितहरू छन् त, माफीसँग क्षतिपूर्ति दिने कुरा हो नि त। त्यसो भए रासोपाको सभापतिले माफी माग्नुभयो। सरकारले माग्ने कुरा गर्नुहुन्छ भने तपाईँ पार्टीको तपाईँ चाहिँ घोषणापत्रमा 1 नम्बरमा थियो, सरकारको 100 दिनको कार्यसूचीमा तपाईँ आइपुग्दा 5 नम्बरमा थियो, सरकारको नीति तथा तपाईँ चाहिँ बजेट कार्यक्रममा आइपुग्दा तपाईँ चाहिँ त्यो मुद्दै छैन। त्यसो भए यो कस्तो खालको माफी हो? माफी भने के? माफी भने त क्षतिपूर्ति सहितको माफी हुनु पर्यो। अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्नुभयो भने तपाईँलाई त्यही छ।
सर। समाजमा, नेपाली समाजमा जात व्यवस्था एकदमै यो के भन्छ, भन्नै नसक्ने खालको भाषामा छ, एकदम गजडिएको छ, यो सजिलै जाला जस्तो छ। के रासोपाले जादुको छडी जस्तो छुमन्तर भन्दैमा परिवर्तन हुन्छ त?
तपाईँलाई त्यही त भने होइन होइन, राज्यले चाह्यो भने हुन्छ, राज्यले चाह्यो भने हुन्छ।
कसरी हुन्छ भन्नुहोस् न, राज्यले कसरी हुन्छ?
तपाईँ सुकुम्बासीहरू थापाथलीमा तपाईँ सायद रिपोर्ट गर्न जानुभएको थियो होला। तपाईँ आज एउटा रिपोर्टरका हैसियतले थापाथलीबाट सुकुम्बासीहरू रुँदै किन लखेट्टे भन्नुहुन्छ भने पहिलो तपाईँ चाहिँ घेरामा नगर प्रहरीहरू, दोस्रो घेरामा नेपाल प्रहरीहरू, तेस्रो घेरामा सशस्त्रहरू, चौथो घेरामा नेपाली सेनाहरू भयो। तर नागरिकलाई फिल के भयो भने अब यहाँबाट बच्न सकिँदैन, किनभने राज्यले ठुलो खालको बल प्रयोग गरिसक्यो हो। त्यो खालको बल प्रयोग हुँदा कोही मर्दै कोही रुँदै पनि तपाईँ चाहिँ माइत थापाथली छोड्नु पऱ्यो नि त। त्यस कारण जात व्यवस्था जसले जात तपाईँ चाहिँ गर्छ, जसले विभेद गर्छ, त्यसलाई राज्यको त्यो खालको तपाईँ चाहिँ त्रास, त्यो खालको ऐन, त्यो खालको कानुन, त्यो खालको संरचना भयो भने त विभेद हटिहाल्छ। राज्यले हटाउन चाह्यो भने हट्छ। सती प्रथा जस्तो जघन्य तपाईँ सती प्रथा जस्तो त्यस्तो आपराधिक तपाईँ चाहिँ प्रथा त त्यस्तो तपाईँ चाहिँ व्यवस्था त्यो राज्यले हटायो नि त।
कानुन त अहिले पनि छ नि सर,
तर जाति व्यवस्था हटाउन चाहे त हट्छ नि। कतिपय गैर दलितहरूको मनमा पनि के लाग्छ भने यो व्यवस्था नभइदिए पो भन्ने त कतिपय गैर दलितलाई पनि छ नि त। कतिपय गैर दलित पनि यो जातीय छुवाछुतको विरुद्धमै हुनुहुन्छ त। त्यसो भए राज्यले एउटा खालको फर्मालिटी, एउटा खालको कार्यक्रम, एउटा खालको ऐन, एउटा खालको नियम बनाएर तपाईँ चाहिँ अन्त्य गर्यो भने त किन कसले को छ यहाँ नस्वीकार्ने भन्नुहोस् त? नस्वीकार्ने कोही छ र?
सरकारले बनाइरहेछ नि, बनाइरहेको छ, सरकारको कानुन छन्, ऐन छन्, किन कार्यान्वयनमा समस्या होला?
राज्य नै यसका पक्षमा छैन। अनि तपाईँ कानुन छन् ऐन छन् भन्नुहुन्छ भने उ तल तपाईँ चाहिँ श्रीकृष्ण पिकोको आमा त तपाईँ डेली देखिराख्नु भएको छ नि। राज्यको तपाईँ चाहिँ हिरासत जस्तो संवेदनशील क्षेत्रमा तपाईँ चाहिँ एउटा मान्छे मृत्यु भइराखेको छ। सरकारले अहिलेसम्म तपाईँ चाहिँ दोषी को हुने निर्दोष को हुने भन्ने कुरो त्यो इन्भेस्टिगेसन देखाउने कुरा हो नि त। तर राज्य अहिलेसम्म तपाईँ चाहिँ इन्भेस्टिगेसन गर्ने उहाँहरूको निवेदन समेत दर्ता लिँदैन।
त्यो त दलित भएको कारणले होइन होला नि सर, यस्ता यस्ता घटनाहरू त अरू मान्छेका पनि त हुन्छन्।
अनि त्यो ऐन कानुन भन्ने हुन्छ त? नवराजहरूको तपाईँ चाहिँ अहिले पनि तपाईँ चाहिँ पुनरावेदन तपाईँ चाहिँ भइराखेको छ, फैसला भएको स्थिति त छैन नि त। हो, त्यसैले हामीले त्यहाँ मुद्दा पनि राखेका छौँ, तपाईँले हेर्नुभयो होला। जातीय छुवाछुत लगायतका अपराध, जघन्य अपराधका घटनामा यो परम्परागत अदालतबाट हुँदैन। परम्परागत अदालतबाट एउटा मान्छे विभेदको पीडामा परेको हुन्छ, अर्को समय दिनको दिन तपाईँ चाहिँ अदालत धाइराखेको हुन्छ, अर्को तपाईँ चाहिँ पैसा पनि गइराखेको हुन्छ। यो तिनटै कुराबाट मान्छे पीडितहरू भिक्टिम भइराखेको हुन्छ। त्यसकारण जातीय छुवाछुत लगायतका जघन्य अपराधका घटनाहरू हेर्ने छुट्टै खालको न्याय संयन्त्र चाहियो भनेको छु, जो खालको फास्ट ट्र्याकबाट तपाईँ चाहिँ न्याय गर्ने खालको। परम्परागत अदालतबाट मान्छे तिन किसिमले भिक्टिम भइराखेको छ।
भनेपछि अब तपाईँको अन्तमा भनिदिनुहोस्, बालेन सरकारसँग तपाईँहरूको अपेक्षा चाहिँ के हो त?
बालेन सरकारसँग हामी, मैले अघि पनि भने तपाईँलाई फेरि त्यही शब्द दोहोऱ्याएर भन्छु, संसारका धेरै देशहरूमा तपाईँ चाहिँ अफ्रिकामा हेर्नुभयो भने नेल्सन मण्डेलाले काला जातिहरूलाई तपाईँ चाहिँ पशु सरहको बिक्री गरिन्थ्यो, गोराहरूले अपमानको जिन्दगी जिराखेका थिए।
ठ्याक्कै भन्नु।
तर नेल्सन मण्डेलाले चाहँदा तपाईँ चाहिँ त्यो विभेद त मुक्त भएर गयो नि त। त्यस कारण बालेन शाहहरूबाट वा नयाँ भनेका पार्टीहरूबाट या नयाँ भनेको सरकारबाट हामी त्यो चाहन्छौँ। त्यस कारण यो जात व्यवस्था मुक्त भएको हामी पनि समान नागरिक सर यो मुलुकमा बाँच्न चाहन्छौँ। के जातको घाँटो झुन्ड्याएर बस्यो भने हेर्नु त, यहाँ शरम गर्न अपराध हो भने तपाईँ चाहिँ कपडा तपाईँ चाहिँ दलितले सिलाउने, फलामको काम दलितले गर्ने, सुनको काम दलितले गर्ने, छाला दलितले उ गर्ने, सारङ्गी नाच्ने गाउने खेतमा तपाईँ चाहिँ मुसरको कामदेखि तपाईँ चाहिँ दलितले गर्ने, त्यसो भए शरम गर्ने कुरा अपराध हो र होइन?
नयाँ सरकारले त गरी सर, यो त अहिले सब व्यवसायिक रूपमा अगाडि बढिसक्यो क्या, यो छैन, यो सङ्कुचित सोच हो क्या, यो त अगाडि गइसक्यो सर।
सङ्कोची सोच तपाईँ चाहिँ हो त। यसको जड हेर्नुभयो भने तपाईँले भने जड हेर्नुभयो भने त्यसो भए फलामको काम गर्ने कामी, कपडाको काम गर्ने दमाई होइन, त्यसो भए गाउने नाच्ने काम गर्ने गायनवादीहरू होइन, सुनको काम गर्ने सुनार, यही होइन त।
अहिले श्रेष्ठ टेलरिङ हेर्नुहोस्, श्रेष्ठहरूले टेलरिङ गरिरहेछन्
त्यसो भए आज तपाईँ चाहिँ न्यु रोडको सुनचाँदी पसलमा जानुभयो भने सबै गरी दलितहरूका सुनचाँदी पसल होइन, तिनी के दलित हुन्?
हो, त्यो छैन भने नि त,
तिनी सुनार हुन्। तपाईँ चाहिँ ठुला ठुला तपाईँ चाहिँ आल्मुनियम तपाईँ चाहिँ उद्योगहरू चलाउने, आल्मुनियम उद्योगहरू चलाउने तिनी तपाईँ चाहिँ गैर दलित हुन् त, ती कामी हुन् त।
त्यो छैन, अरूले गर्न थालिसके, यो अरूले गर्न थालिसके। अब
त्यसो भए तिनी कामी हुन् त। शरम गर्नु के अपराध भयो? शरमका आधारबाट यसरी मान्छेलाई विभाजित गरेर समाजमा अन्तर्विरोध तपाईँ चाहिँ जातीय अन्तर्विरोधको समाज खडा गर्न पाइन्छ र? त्यस कारण त्यो राज्यले गरे हो, जति बेलाको राज्यले गरे पनि अहिलेको राज्यबाट हामी यो कुरा मुक्त चाहन्छौँ। किनभने संसारभरि हेर्नुभयो भने पृथ्वीको विकल्प खोजिसक्यो अमेरिका लगायतका केही विकसित देशहरूले। तर आज हामी को जात हो, तेरो थर के हो, तेरो नाम के हो भन्ने समाजमा अड्किराखेका छौँ। यसले गर्दा दलितलाई मात्र नै सिङ्गो नेपालको विकासको संरचनामा अवरोध परिरहेको
सर अन्तमा यो दलितको अभियान उठाउने, मुद्दा उठाउनेहरू मुद्दा उठाउने, साङ्लो ल्याएर आउने, फेरि सांसद हुने, कोही मन्त्री हुने, कोही सुविधा लिने, अनि त्यसपछि चट्ट छोडिदिने, तपाईँ पनि त्यसै गर्नुहुन्छ कि भोलि?
होइन नि। तपाईँले भने प्रश्न सही छ, तपाईँले भने प्रश्न सही छ। बीपीको है तपाईँको चाहिने यो मुलुकमा सबै कुरा अन्त गर्छ, संसदीय व्यवस्था चाहिँदैन भनेर लडाइँ मान्छे त अन्तत तपाईँ चाहिँ संसदीय व्यवस्थाको प्रधानमन्त्री मन्त्री भएको देख्नुभयो नि त। तपाईँ चाहिँ जनताको बहुदलीय जनवाद भने तपाईँ चाहिँ अन्तिममा गएर केपीकै जनवाद भयो नि त। तपाईँ चाहिँ बीपीको समाजवाद भने समाजवाद त अन्तमा गएर आर्जु राणाकै समाजवाद भयो त। तपाईँ काम गरे है तपाईँको चाहिँ भ्रष्टाचारीहरूलाई जीबी राईहरूलाई गृहमन्त्री भएको एक दिनमा समातेर ल्याउँछ भने साथीहरू त अहिले चाहिँ मुद्दा फिर्ता भयो नि त। त्यस कारण दलितहरूले संसद हुँदा तपाईँहरूलाई के अप्ठ्यारो भयो? अझ तपाईँहरू बहस के चलाउनु होइन, त्यो अप्ठ्यारो दलितहरूले खाया तपाईँहरू के खाया छैन?
भनेपछि खगेन्द्र सुनारले ठिक गरे होइन त?
अझ तपाईँहरू के बहस चलाउनुहोस् भने, के बहस चलाउनुहोस् भने दलित यो मुलुकको संवैधानिक परिषदको तपाईँ चाहिँ न्यायाधीश बन्नुपर्छ, दलित यो मुलुकको प्रधानमन्त्री बन्नुपर्छ भन्नुहोस्, बहस चलाउनुहोस्।
पिर गरेको होइन क्या सर, अभियान छोड्छन् भन्ने कुरा।
खगेन्द्र सुनारकै कुरा गर्नुहुन्छ भने खगेन्द्र सुनार गृहमन्त्री बन्नुपर्छ भन्नुहोस्, अर्थमन्त्री बन्नुपर्छ भन्नुहोस्, प्रधानमन्त्री बन्दा के बिग्रिन्छ, उपराष्ट्रपति बन्दा के बिग्रिन्छ, राष्ट्रपति बन्दा के बिग्रिन्छ?
बन्नुपर्छ, त्यो त बन्नुपर्छ नि, त्यो हो।
अनि दलित एउटा सांसद भए तपाईँहरू यही प्रश्न गर्नुहुन्छ यार। यो त दलितहरूलाई तपाईँहरूले पनि घुमाई फिराई घुमाई फिराई दलितहरूले आन्दोलन गर्न हुँदैन, दलितहरूले सत्तामा जानु हुँदैन भन्नु खोज्या।
होइन, मान्छेले लगाइरहेको आरोप हो क्या, तपाईँहरू आरोप छ नि त। होइन होइन, आरोप छ भन्न खोजेको क्या।
कहाँ आरोप त तपाईँले भने त तपाईँ अरूले के भन्छन् कुरा होइन।
अभि होइन, सत्तामा गएपछि सुन्नु न,
तपाईँ जब मलाई प्रश्न गर्दै हुनुहुन्छ भने तपाईँ भोलिदेखि के गर्नुहोस् भने खगेन्द्र सुनारकै उदाहरण दिनुभयो, खगेन्द्र सुनार देशको प्रधानमन्त्री बन्नुपर्छ बालेन शाहपछि भनिदिनुहोस्, खगेन्द्र सुनार राष्ट्रपति बन्नुपर्छ भन्नुहोस्, खगेन्द्र सुनार अर्थमन्त्री बन्नुपर्छ भन्नुहोस्, गृहमन्त्री बन्नुपर्छ भन्नुहोस्।
हामीले भनेका भनेछौँ सर, तर तपाईँहरूलाई आरोप छ नि त, तपाईँहरूलाई आरोप छ नि त।
यो बहस चलाउनु, नयाँ बहस चलाउनु, त्यो परम्परागत भयो क्या। त्यो तपाईँले भनेको प्रश्न पनि परम्परागत हो। अब नयाँ बहसबाट जानुहोस् न, नयाँ कोणबाट जानुहोस् न। तपाईँहरू पनि पुरानै ढर्राको प्रश्न गर्ने, पुरानै दलितले आन्दोलन गर्न हुँदैन, दलित संसदमा जानु हुँदैन, दलित सिंहदरबार छिर्ने हुँदैन, यस्तो के हुन्छ यार?
ए सर, तपाईँले जानु हुँदैन भनेको छौँ हामीले।
होइन, तपाईँले भनेको प्रश्न त्यो मैले भने परम्परागत प्रश्न भयो। अब तपाईँहरू नयाँ बहस चलाउनु, दलितहरू पनि मुलुकको तपाईँ चाहिँ निर्णायक तहमा जानुपर्छ। संसद मात्रै अल्झाउनु हुँदैन, संसद मात्रै अल्झाइदिएर निर्णायक तहमा नलिँदा तपाईँ चाहिँ विभेद अन्त भएन। त्यस कारण दलित निर्णायक तहमा जानुपर्छ। तपाईँहरू भन्नुहोस्, पार्टीका सभापति रवि लामिछानेलाई प्रश्न गर्नुहोस्, बालनलाई प्रश्न गर्नुहोस्, प्रचण्डहरूलाई, ओलीहरूलाई, देउबाहरूलाई भन्नुहोस्, तपाईँहरूको पार्टीले दलितलाई कति माथि लिन चाहन्छ, चाहन्छै चाहँदैन, यो कुरा गर्नुहोस् न। तपाईँहरू परम्परागत प्रश्न गर्नुहुन्छ।
भनेपछि तपाईँहरूले यो अभियन्ताको कुरा उठाउँदा बित्तिकै एकैचोटि बिपी हाई हुन्छ होइन त?
होइन होइन, बिपिआई हुने कुरा होइन। दलितहरू तपाईँ चाहिँ अभियन्ता कि त यो व्यवस्था आइयो नेपालबाट होइन होइन जात होइन होइन, कसरी जानुभयो भन्ने कुरा मैले भने त अघि, मैले अघि भने त तपाईँ चाहिँ मैले अघि भने
यो सत्य घटना हो नि सर। खगेन्द्र सुनार कसरी जान्थे यहाँ थाहा नभएको कुरा हो नि भने। खगेन्द्र सुनारसँग हामीले नचिने मान्छे हो र अहिले बोल्नु पर्दैन। खगेन्द्र सुनार कहाँ गएका छन्? तपाईँले जे जे अहिले उठाउनु भयो मुद्दा, खगेन्द्र सुनार बोल्नु पर्दैन।
त 5 वर्ष तपाईँ चाहिँ काठमाडौँ महानगरपालिकाको तपाईँ चाहिँ महानगरपालिका जलाउँछ भने जिम्मा ल्याए मान्छे बिचैमा अलपत्र पारेर मुलुकको प्रधानमन्त्री बन्न हुने, अनि खगेन्द्र सुनार दलितलाई तपाईँ चाहिँ मुक्ति चाहियो भने मान्छे सांसद हुँदा तपाईँहरूलाई के यसरी हुने होइन।
ए भनेपछि खगेन्द्र सुनारले अलपत्र पार्दा हुने भयो नि त।
खगेन्द्र सुनारहरू त्यो अपराध केही पनि गरेका छैनन् क्या, दलितहरूले सांसद नहुने भने होइन, दलितहरू नजाने भने होइन।
अपराध गरे भन्ने कुरा होइन सर, कुरा उठाउनु पर्यो।
अहिले पनि आफ्नो बोलिराख्नु भएको छ त, गएर तपाईँ चाहिँ दलितका विषयमा त बोलिराख्नु भएको छ त।
हामीले भन्न खोजेको सुन्नुहोस् न सर, तपाईँ प्रश्नै सुन्नुहुन्न। खगेन्द्र सुनार जस्ता अभियन्ता एकदमै दलितको मुद्दा बुझेका मान्छेहरू अहिले सत्तामा छन्, सरकारमा छन्, अझ 2/3 सरकारमा छन्। तपाईँहरू सडकमा आउनुपर्छ, उहाँहरूसँग कुरा राख्दा हुँदैन भन्ने प्रश्न पनि त हो त।
होइन होइन, त्यहाँ पनि तपाईँले भने जस्तो तपाईँ प्रतिनिधित्वमूलक प्रतिनिधिका हिसाबले प्रतिनिधित्व भयो दलितहरूको, तर निर्णायक तहमा अहिले पनि त्यहाँ छैन। यद्यपि निर्णायक तहमा भइरहेको भए खगेन्द्र सुनारहरू गएर सिन्धुलीको तपाईँ चाहिँ खुर्कोटको गेटैमा तपाईँ चाहिँ कराउनु पर्ने अथवा अनसन गर्नुपर्ने स्थिति थिएन। दलितहरू सांसद त बने, तर भित्र पनि तपाईँ चाहिँ घुमाइ फिराइ फेरि कहाँ छ, निर्णायक तहमा दलितहरू छैनन् नि। त्यस कारण दलित सांसदहरूलाई पनि त्यो त काहीँ न काहीँ समस्या छ क्या।
त्यसको लागि त सर जनताले भोट हालेर आउनु पर्यो, त्यो राजनीतिक रूपमा पनि त अलिकति छ नि त, त्यो गर्नु पर्यो नि त।
होइन, राजनीतिक रूपमा तपाईँले भने जस्तो राजनीतिक रूपमा त्यसो भए कुन पार्टीले तपाईँ चाहिँ 165वटा निर्वाचन क्षेत्रमा 100वटा निर्वाचन तपाईँ अहिले हेर्नुभयो भने 138 सरकार बनाउन चाहिन्छ, तर 135 तपाईँ चाहिँ खसारे मात्रै छ। कहिलेकाहीँ कोटाको कुरा उठ्छ कि त्यसमा कोटा कसले खाएर रहेछ त? हो, दलितहरूको तपाईँ चाहिँ त्यो पार्टीहरू, पोलिटिकल पार्टीहरू, सरकारहरू तपाईँ चाहिँ माथि ल्याउन चाहेकै जस्तो देखिँदैन त। अनि दलितहरू क्यापेबल हुनु पर्यो, दलितहरू नजाने आउनु राजनीति नजाने नबुझे जस्तो चुनाव लड्न नसक्ने जस्तो मान्नुहुन्छ। तर यो संरचनाले के गर्छ भनेपछि दलित भन्ने जात या थर थाहा पायो भनेपछि फेरि तपाईँ चाहिँ इग्नोर गरेर थाल्छ। त्यस कारण यो इग्नोर गर्ने हो, त्यस कारण यो दलितहरूले हाल्दैन भन्ने कुरा त त्यो अलगै कुरा हो।
भोट हाल्दैनन् दलितहरूले नै, भोट हाल्दैनन् दलितलाई। यो कुरा पनि स्वीकार्नुहोस् न। कालीकोटमा खडकबहादुर विश्वकर्मा उठ्दाखेरि बिचरा सबभन्दा बढी दलित थिए, उहाँले हार्नु पर्यो।
होइन होइन होइन, त्यो प्रतिनिधिमूलक पात्रको कुरा त त्यो काहीँ गैर दलितभित्र पनि होला, यता पनि होला होइन।
प्रतिनिधिको कुरा हो, दलितले पनि त भोट हाल्दैनन् नि त।
त्यस कारण यो संरचना नै कस्तो छ भने दलितहरूलाई पोलिटिकल्ली हिसाबले जति उनीहरूसँग जनसङ्ख्या हो त्यो हिसाबले प्रतिनिधित्व गर्न चाहँदैन क्या। त्यस कारण यो नचाहनेका विरुद्धको मुभमेन्ट हो।
ल हस्, धन्यवाद तपाईँलाई।
हस्।